कसैले क्यामेरा नतेर्छ
कसैले क्यामेरा तेर्साउनै पर्दैन।
हाम्रो प्रवक्तै बोल्नुहुन्छ, हाम्रो सब प्रवक्ता हामी अरू पार्टीको जस्तो,
हामी बोलिहाल्छौँ। अरू पार्टीको जस्तो अहिले हामी चाहिँ एकदम संयमता
अपनाएर काम गर्छौँ, त्यसकारण हामी धेरै
हामी बोल्ने बेला बोल्दैन। डर किन डराउने? हामी किन डराउँछौँ?
डरा भए यहाँ आउँछ।
हामी डरा भए यहाँ आउँछौँ भने डराउन हामी डराउँदैन। किन फसाउने? के गरेर सर फसाउने?
जनताको सभापति हो, जनताले चुनेको नेता हो, गृहमन्त्री, पूर्व गृहमन्त्री हो।
उहाँहरूले उत्तेजना बनाउनु स्वाभाविक हो।
तपाईँहरूले पनि बोल्नु पर्यो क्या, भएन यसरी।
खेल्न चाहिँ
मात्रै बोलेर त कहाँ हुन्छ र हजुर?
बोल्न बाध्य नबनाउनुहोस् न हजुर।
बोल्नु पर्यो, जनताले चाहिँ चाहिरहेछन्, खोजिरहेछन्।
तपाईँहरू राष्ट्रको लागि के गर्नुहोस् कि तपाईँहरू मिडिया हो भने सच्चा मिडिया, देशभक्तको मिडिया हो भने राष्ट्रको लागि बोल्नुहोस्। तपाईँहरू सही र गलत के हो भन्ने कुरा राष्ट्रलाई सम्झेर बोल्नुहोस्। तपाईँहरू आज धनराज गुरुङदेखि लगायत दुनियाँ संसार 80 अरब चाहिँ पैसा चाहिँ खाएका व्यक्तिहरूको कुरा गर्नुहोस्। आज रवि लामिछानेको विषयमा
80 अरब त खायो, छोड्नु पर्यो, हामीलाई छोड्नु पर्यो भन्नु खोज्नु भएको हो। कसरी कहाँ हुन्छ हजुर?
हामी कोही बोल्ने बेला आए पछाडि बोल्ने कि अहिले किन बोल्ने? अहिले
कोही बोल्ने छैन किन?
खासै केही होइन। हजुर, पछि कुरा गरौँ न है। त्यसमा बरु मेरो छातीमा गोली जाओस्, तर हाम्रो सभापतिलाई न्याय हुनुपर्छ, यति हो।
ठिक हो, ठिक हो।
त्यस्तो तपाईँले औँला देखाएर गएको अवस्था छैन।
सही हो, ठिक हो, ठिक हो।
बुझ्नु नि, बरु छातीमा गाओस् न गोली, हाम्रो सरोकार छैन क्या सर। तपाईँले चिमाट्नु पर्ने आवश्यक छैन। कसैले उचालेर हाम्रो स्वस्फूर्ति हाम्रो आएको गर्न पाइन्छ हामीले। हो नि, हो त।
वेट गर्नु।
ठिक छ साथीहरू।
यो हाम्रो प्रस्तुत मात्रै गरेको शैली हो, अर्थ एउटै बिस्तारै बोले पनि।
तपाईँहरू उता उता जानुहोस् न, उता उता जानुहोस् न। परपर जानुहोस् न तपाईँ। यसरी नपेल्नु न।
पछाडि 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 गइदिउँ,
पछाडि जाउँ है,
एकछिन बाहिर बस्दिनुहोस्।
लाइट छैन फेरि।
मिलेर जस्तो नबोल्ने बोल्दैन, नबोली सकिँदैन, नबोली
त्यहाँ अरू दोहोरो कुरा हुँदै हुँदैन नि, हामी पर्खेर बस्नु भइहाल्यो।
त्यो जबरजस्ती उमे माइक छिराउनु चाहिँ भएन, त्यही हो साथीहरू। त्यही हो, म तिमीलाई त्यो हेरेर भन्दै त्यहाँ जाने नि होइन कि।
विभिन्न चाहिँ
हजुर, ल भन्नुहोस्।
हाम्रो पूर्व गृहमन्त्री रवि लामिछानेलाई
हजुर
अहिले पक्रिँदैछ भन्ने सूचना पाएर म यहाँ आएको।
हजुर।
त्यसकारण अब यहाँ यदि हो होइन भोलि अहिले समयले बताउला, केही समयपछि थाहा होला।
हजुर।
तपाईँहरू पनि जम्मा हुनुभएको रहेछ होइन?
अब उहाँले भ्रष्टाचार गरेको, सहकारीमा भ्रष्टाचार गरेको कुरा
हजुर।
संसदीय समितिबाट क्लिन चिट पाइसक्यो भन्ने कुरो हामी सारा जनताको अगाडि छर्लङ्गै छ, होइन?
हजुर।
अब उहाँले भन्नुभएको छ उहाँसँग त्यस्तो कुनै प्रमाण पनि भेटिएन भन्दा भन्दै पनि अहिले विभिन्न किसिमका लान्छनाहरू लगाएर कृत्य नागरिकता भनेको छ, कृत्य
अहिले एकछिन नबोलिदिनु ल प्लिज, हजुरलाई म रिक्वेस्ट गर्छु भित्र आइदिनु है। हजुर हजुर एकछिन नबोलिदिनु भने
डिस्टर्ब हुन्छ, ठिक छ, पछि म दिउँला तपाईँहरूलाई चाहिँ मैले आफ्नो दिने अभिव्यक्ति म दिउँला, त्यस कारणले
होइन, बोल्न किन दिएन तपाईँलाई?
होइन
तपाईँलाई बोल्न
डिस्टर्ब भयो भनेर भन्नुभएको
होइन
किन दिएन?
छ
अलि पर्खको आए हेराइको उसमा ठाउँ त्यही भएर एकछिन अरू केही पनि
है। ओके, अब जति छ
कुरा त राख्नु पर्यो नि तपाईँले। तपाईँलाई मन लागेको कुरा के हो भन्नु नि, मनमा लागेको कुरा के हो भन्नु नि।
होइन, अहिले पार्टीको आधिकारिक धारणा आउँछ अनि भनौँ।
त्यो त्यही हो, उहाँहरूले भन्नुभयो, त्यही हो। ओके है, अहिले स्टप गरौँ।
उनले क्लिन चिट पाएकै हुन्। हो, गोर्खा मिडियामा के भयो त्यो फरक कुरो भयो। 15%को सेयरको कुरो छ, त्यसको छानबिन छुट्टै होला। तर यो समय कस्तो छ, यो समय जुन बेला क्लिन चिट दिइयो त्यही बेला पक्राउ गरियो, राजनैतिक प्रतिशोध साधियो भन्ने म्यासेज जाने खालको छ। यो भिडभाड यहाँले देख्न सक्नुहुन्छ। यो
दर्शक, अहिले हामी राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा छौँ। यहाँ चाहिँ आज रवि लामिछानेलाई पक्राउ पर्ने भन्ने खबर भएपछि हामी यहाँ आइपुगेको थियौँ। उता सुन्छ।
है।
कस्तो विषयमा बैठक बोलाएको छ, के विषय आज छलफल हुनेछ, सभापति नभइसके पछाडि के हुनेछ भन्ने विषयमा पनि हुनसक्छ। राजनीतिक प्रतिवेदनका कुरा मात्रै भर्खरै चाहिँ राष्ट्रिय भेलामा राजनीतिक प्रतिवेदन मात्रै सार्वजनिक गर्नुभएको थियो सभापतिले। आज तेस्रो दिन नबित्तिकै यो खालको घटना घट्नु दुर्भाग्यपूर्ण छ, किनकि धेरैले आशा गरेको भनेर चाहिँ धेरैले रवि लामिछानेलाई हेरिरहेका थिए। रवि लामिछाने एकपछि अर्को गर्दै विवादमा फसिरहँदा चाहिँ आम जनताको निराशा पनि उत्तिकै बढ्दो छ दर्शक, जुन यहाँले देख्न पनि सक्नुहुनेछ। धेरै शुभचिन्तकहरू हुनुहुन्छ जसले रासोपालाई माया गर्नुहुन्छ, रवि लामिछानेलाई माया गर्नुहुन्छ, कतिपय सहकारी पीडितहरू हुनुहुन्छ जो हजारौँको सङ्ख्यामा हुनुहुन्छ, उहाँहरूले पनि न्याय पाउनुपर्छ भन्ने कुराहरू उहाँको छ।
कतिपयले बदमासी भएकै हो भनिरहेका छन्। यद्यपि यो विषयमा हामी दर्शकहरू पनि मत जान्ने।
हामी यहाँको वस्तुगत अवस्था यहाँलाई देखाउनेछौँ, जुन अहिले चाहिँ केन्द्रीय समितिको आकस्मिक बैठक पनि बोलाइएको भन्ने पनि जानकारी भएको छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। आजै उनका पार्टनर गोर्खा मिडिया नेटवर्कका उनका पार्टनर छविलाल जोशी पनि आजै पक्राउ परेका छन्।
हेरौँ यहाँको वस्तुगत अवस्था कस्तो हुनेछ, प्रचार गर्नेछौँ।
हामी यो ताजा दृश्य राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयबाट देखाइरहेका छौँ। र जीबी राई जो लामो समयदेखि फरार छन्, उनी मलेसियामा रहेको भनेर भनिएको थियो। स्वयं रवि लामिछाने आफै गृहमन्त्री हुँदा पनि उनले एकपटक सार्वजनिक रूपमै भनेका थिए, जीबी मलेसियामा छन्, पत्ता लागिसक्यो भनेका थिए। तर उनलाई अहिलेसम्म कसैले पनि पक्राउ गर्न सकेको स्थिति छैन। जीबी पक्राउ परेको भए अझै धेरै रहस्यहरू खुल्नेवाला थिए, तर ती रहस्यहरू अझै पनि रहस्यको गर्भमै छन्। यद्यपि आशा गरौँ धेरै कुराहरू अझै खुल्नेछ। जनताको वचन कसले र कसरी अचम्म अझै पनि जीबीलाई
रवि लामिछानेलाई
केपी ओली सरकारको सनकका रूपमा समेत अर्थ्याएका छन्। केपी ओली जो यतिखेर संयुक्त राष्ट्रसङ्घीय महासभामा उनी अमेरिकामा
सडकमा भने उल्लेखनीय रहने अनुमान राजनीतिक विश्लेषकहरूले गर्दै आएका छन्। यसै बिचमा विभिन्न राजनीतिक दल र स्वतन्त्र अभियन्ताहरूलाई सरकारले पक्राउ गरेसँगै कस्तो रहन्छ नेपालको राजनीतिक माहौल, यो भने हेर्न बाँकी छ। तर आज प्रहरीले रवि लामिछानेलाई पक्राउको तयारी अगाडि बढाइसकेपछि खैलाबैला मचिएको छ। अब के साँच्चीकै सहकारीको प्रतिवेदन पूर्ण कार्यान्वयनमा आउँछ अथवा अरू राजनीतिक दलसँग आबद्ध भएका व्यक्तिहरूको छानबिनको प्रक्रिया के रहन्छ? अझ नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ, त्यसै गरी नेकपा एमालेका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलको विषय बाहिरिएसँगै अब त्यो विषयहरूले कसरी अगाडि बढ्छन्? त्यसै गरी विभिन्न सहकारी।